तिमीले मलाई भनेपछि मात्र मैले भनेको है, तिमीहरूले के के भनेर मात्रै मैले भनेको।
यसले मलाई कस्तो हेपेको।
तिमीहरूले के के भनेपछि मात्रै मैले भनेको। तिमीहरूले मलाई कस्तो गरेको थियो बिहान?
यसले मलाई हेप्यो ढुकुर। यसले मलाई कस्तो हेपेको ढुकुर ढुकुर। यसले मलाई के के भनी भनी।
ओभर एक्टिङ दुकान तेरी भैँस की हट पागल औरत। होइन तिम्रो थाइल्यान्डमा के सर्जरी गर तिमीहरूले?
यो हाब्रे थाइल्यान्ड गएको, अनि त्यस पछाडि थाइल्यान्डबाट फिलिपिन जानको लागि चाहिँ अब केटा मान्छेलाई त्यस्तो त्यो हुँदैन भनेर चाहिँ यो पहिला केटा थियो नि त, थाइल्यान्ड गएर सर्जरी गरेर केटी भएको यो।
चन्दनलाई बोलाउनु न, चन्दनलाई, चन्दनलाई, चन्दन।
हेलो प्रेस के छ?
ढोकामाथि पोल्ला पोल्यो। नमस्ते हजुर।
नमस्ते दाई।
जिन्दगानी घाम छाया हो, ढकमक जोबन फुल्यो, बतासैले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी घाम छाया हो, ढकमक जोबन फुल्यो।
अनि
आफ्नो म 1000 करोड दिने आफ्नो हिसाबले।
अमित दाई, यो हाब्रेले मलाई बिहान रुवाएको।
हजुर। किन नि?
यो मान्छे ठिक छैन यो।
खै के थाहा, मैले चेक गरेँ।
साला हाब्रे,
त्यसो नबोल न, नबोल न त्यो।
कोही गाली गर्छिस् यहाँ अमित दाईको अगाडि यसरी बोल्छस्? तँलाई लाज लाग्दैन अलिकति?
रोहित दाई, welcome. Dev, thank you.
तैँले गर्नु पर्यो भने चाहिँ कसरी गर्छ मलाई?
डाउन फिल नगर्नु है अब त्यो हो।
के बिस्तारै बिस्तारै यार, युट्युबमा 4 दिन भइसक्यो 1 लाख नि आएन भ्यू।
तर यो पनि हुनसक्छ क्या, तपाईँ फर्स्ट टाइम घोडा चढेर हो क्या?
हजुर
फुक्ने पानी त आउँछ हो।
कस्तो घोडा हो?
त्यही त, त्यो घोडा पहिला पहिला पनि चढिरहेको भए चाहिँ तपाईँले स्योर तपाईँ जान्थ्यो।
पहिला घोडा मतलब
पहिला पहिला पनि घोडा चढ्नु पर्थ्यो क्या, त्यो फर्स्ट टाइम घोडा चढाएको
हामीले कहिले चढायो घोडा? ए नै
त्यही भएर।
हाब्रे थाइल्यान्ड नजानुभन्दा पहिला चढाएको थियो होला
पहिलो प्रयासमा के गरौँ त नि भाइ, पहिलो प्रयासमा कोही केटीसँग आँखा जुधाएर एक्टिङ गर्नु ठुलो कुरो हो। म त उहाँलाई हक गरेको छु।
अनि तपाईँले त्यो पोखरामा त्यो जो जो आयो त्यो तँलाई हक गरे चाहिँ के नि?
चन्दनले बुझायो रे।
अनि त्यो फेवातालको त्यो गल्ली गल्लीमा गएर नाचेको,
कोसँग?
अनि त्यो नबुझाए त त्यो हामीलाई कहाँ दिन्छ, दिँदै दिँदैन।
खै को कोसँग नाचेको थियो तपाईँ? लुङ्गी लाएर नाचेको थियो, के के लाएर नाचेको थियो त?
डन म कोसँग नाचेर?
अनि
चियावालीसँग।
च्यावालीसँग भेटेको छैन म, भेट्नै पाएन काठमाडौँमा। श्रीमती
अस्ति त यस्तो भन्दै थियो अमित दाई, अझ यो बेला चियावाली भएको भए कति रमाइलो हुन्थ्यो होला बहिनी भन्दै थियो मलाई त। आम्मामामामामा।
त्यो त
हो त्यतिखेर फेरि भाउजूले त्यति साह्रो उ त्यो नगरेको भए चाहिँ चियावाली कन्फर्म
welcome.
च्यानल गेट चाहिँ किन हाल्नु?
भेट्थ्यो यो दाइले।
कसलाई के थाहा, राति गएर भेटे नि हुनसक्छ नि।
तर भेटे पनि हुनसक्छ।
भेट्दैमा के भयो त अनि? हामीलाई भेट्न, हामीलाई च्वाक च्वाक केटी मान्छे भेट्न हुन्न र?
अनि रातभरि उसले चिया बेचेर बस्छ,
यो के चकचक केटी भयो।
दुनियाँमा चियावाली नै च्वाक देखाएर छ उसले।
ओइ एक्टिङ गरेन, एक्टिङ गरे यस्तो गर्छन् भनेको। रोबिन दाइले त एक्टिङ त यस्तो गर्छ नि त, अनि अलिक ठुल्ठुलो केटीहरूलाई त एक्टिङ गर्नु ए यस्तो गर्छन् अरे, यस्तो गर्छन् अरे।
के गरे हो यो?
यो मान्छे कि बकुल्ला हो? यो मान्छे कि बकुल्ला हो यो?
रोबिन दाइले त्यस्तै गरे साथीहरू कसम।
साँच्ची नै क्या, यहाँ त लजाइ लजाइ लाग्छ, अनि कहाँबाट हुन्छ?
ए दाइ, अमित दाइ यस्तो हो कि अलिकति भ्युज जाएर पनि थोप्रा पनि राम्रो हुनुपर्छ, थोप्राले नै साथ दिनुपर्छ दाइको। हेर्नु न ठ्याक्कै अब भिडियोमा त अलि राम्रो देखेको छ, रियलमा त ठ्याक्कै कल आउट्यो।
कलौटेको त झन् धेरै जान्छ यो
इन्स्टाग्रामहरूले पैसा तिर्छ अरे।
ओ बरु त उहाँको भन्दा कल आउटेको धेरै जान्छ हो, 100%।
गाईको छोड welcome.
त्यो त हो।
अब उनीहरूले गायिकालाई गायिका त भन्ने कता समाचार
होइन अब धेरै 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 नभन्नु बिचरा उहाँलाई नजान्छ, 5-6 मिलियन त क्रस हुन्छ होला।
ऋषि धमालाले नै उहाँको खाइदिन्छ, अनि के गर्नु?
के खान्छ अमित दाई, त्यस्तो नभन्नु न, त्यस्तो नभन्नु न अमित दाई, त्यो
अमित दाईलाई भिडियो बनाउनु पर्यो कि एउटा युट्युब?
ए के अरे निकाल्नु पर्यो भिडियो।
म्युजिक भिडियो त्यही त अस्ति भने होइन, तपाईँ र म दुईजना बसेर एउटा बनाउने भने होइन त।
अँ अनि म चाहिँ फाल्टु, तपाईँले हिरोनी सबैले तपाईँ राख्ने, मैले चाहिँ फाल्टु।
तपाईँलाई पनि छुट्टै हिरोनी दिने नि।
को केटी, को केटी
स्यावाली।
भन्न, कुन चाहिँ केटी, कुन चाहिँ केटी?
त्यही त हो नि, त्यही मिलाओस् भने त कुन चाहिँ केटी कुन चाहिँ केटी भनेको।
होइन च्यावल बेको अरू केटी मरेर भन्ने के कस्तो जसले पनि च्यावल च्यावल
ए नत्र हाब्रे हुन्छ, हाब्रे हाब्रे।
हुँदैन।
भाग। यसलाई देखेर त अलिकति आएको फिलिङ पनि हराउँछ हौ। यो बेइज्जती आइमाईलाई, यो केटा,
अनि कहाँ, अनि त्यो म्युजिक भिडियो बनाउन कहाँ फिलिङ आउनु पर्ने हो र? कस्तो कुरा गरेको
आउनुपर्छ नि दाइ, आउनुपर्छ नि अमित दाइ।
यो अनुहारै केटा जस्तो नि।
अलि पैसा दिनु है।
मैले यस्तो विचार गरेको लोगरी भन्दा त बरु यसो ऱ्याप हान्नु नै ठिक छ जस्तो लाग्यो मलाई त।
के ऱ्याप हान्ने?
जे पनि ऱ्यापमा अलिकति
दारू चपाउँछु म, दारू ठटाउँछु म, या या रिल्याक्स पारेर ल, यस्तो खतरा ऱ्याप क्या।
लभ सब भन्दा नि अलिकति ऱ्याप भयो भने चाहिँ अलिक ठिक हुन्छ जस्तो लाग्यो।
ऱ्याप त हाब्रेको अनुहारै ऱ्यापमा लाने जस्तो नि।
होइन उहाँको तर यस्तो हो रुबेन,
मायालु लैजाउला तिमीलाई रेलैमा।
लाई भिरैमा।
यो चाहिँ लुगा चाहिँ ऊ भएन क्या, पल्टनको लुगा।
त्यही त।
कुन चाहिँ हामी रियल ए अमितजी,
तपाईँलाई त्यो पहिलाको त्यो के अरे म्यादी पहरीको लुगा ला भए भइहाल्थ्यो नि।
अरे यार कैसे सम्झाऊ भाइ, म्यादी पुलिसको यार। यो गीतमा रोलै यस्तै छ के
त्यसको साथीहरू
गाइस। डबल guys, डबल गाइस, let's go जाउँ जाउँ गाइस।
खोइ विन हान्नु हाम्रो।
बुस्टिङ पाउनुपर्छ केटा, डबल ट्याप गाइस।
ल गयो त,
झन् एउटा बुस्टिङ भयो यार,
गयो नि हाम्रो 5 मिनट
एउटा बुस्टिङ पर्ने यार।
बुस्टिङै परेन।
खतम बनाइदियो। आज भने चाहिँ अनि पनिसमेन्ट गेम खेल्दैन, त्यो खोर्सानी सोर्सानी पिउने ओर्ने त्यताउति के के,
अब खेल्ने हो, अब खेल्ने, अब खेल्ने हो।
आप्पा मलाई हिजो कस्तो बनाएर गएको यो रोबिन दाइले।
अनि त्यो रक्सी पिउने,
रक्सी त हुन्न त्यसो त।
रक्सी खाएर मातेर के के गरेको थियो त अस्ति नै।
मैले त छोडेको दाइ रक्सी सक्सी त, अब दसैँ आउँदैछ।
होइन नि, हामीले दिएको होइन क्या अमित दाई उतैबाट।
ए okay, anyway best of luck है।
ल दाइ ल, ल दाइ ल,
ल ल है त,
ओके अमित दाइ, thank you.
ल दाइ ल, Praise लर्ड।
ल बाबा। अब के अरे नयाँ आउने म्युजिक भिडियोको लागि पनि बेस्ट अफ लक, राम्रो गर्नुपर्छ, तहल्का मचाउनुपर्छ,
ल
अलि चिटिक्क पर्नु पऱ्यो क्या, अनि को हुन्छ र, अलि ज्यान स्यान बनाएर अलि बडी साडी यहाँ फुलाएर।
चिटिको त के कौन छ यार, हामी कौन से तर्ने हेर्न जाने यार, चिटिको पर्ने यार।
अनि
अनुहार यस्तै हो, त्यही पनि केटी मरेकै छन् भन्दैन क्या।
त्यो त माइल दाईको जस्तै कुरा भयो, माइल दाईलाई लाइफमा 24 घन्टा बस्दा अलिकति चिटिक्क परेर बस्नु न भने कन्चा गर्ने हो र भन्थ्यो, त्यस्तै ठ्याक्कै राम्रो कुरा गरेर त कहाँ हुन्छ र। ल
ठिकै भन्नुभएको उहाँले।
ढाका टोपी लगाएको त्यसो।
हस् अमित दाइ।
ल
ल बाई।
ल साला हाब्रे साला थुतुने, तैँले मलाई बिहान ध्रुक्कै रुवाएको थिइस् नि, तेरो कसम म बदला लिन्छु नि
ल एकजना जोडा भाइ।
हल्ला नगर है, त नाटक नगर ल।
कसम भनेर। तँलाई।